सफा होइन, अहिले त क्लियर देखाएको छ। अझ फिल्टर हुन्छ यो फिल्टरले होइन, अझ फिल्टर बनाउँछ यो।
त हेर्नु यहाँ सकिसकेको रहेछ, थाहै भएन। अनि प्रिन्ट यस्तो निस्किन्छ कि प्रिन्ट निस्कियो कता गयो। Hello guys, welcome to my vlog. आजको दिन सुरु भइसकेको छ, बिहानको कति 10 भइसकेको छ। सो अहिले चाहिँ एउटा केक छ 12 बजीको, सो त्यो रेडी गरेँ। अनि अर्को डबल डेकरको त छँदैछ होइन, उहाँले कल गर्नुहुन्छ नि लैदिने हो। सो यो 1 पाउन्डको चाहिँ यहाँ छ। अनि अहिले चाहिँ यसको लागि चाहिँ प्रिन्ट निकाल्न पनि प्रिन्टमा इङ्क सकेको रहेछ। सो इङ्क हाल्नलाई बाहिर निकालिसकेको छु, यहाँ छ। सो यसको इङ्क चाहिँ यहाँबाट हाल्ने हो। त हेर्नु यहाँ सकिसकेको रहेछ, थाहै भएन। अनि प्रिन्ट यस्तो निस्किन्छ कि प्रिन्ट निस्कियो कता गयो कता गयो कता गयो कता गयो। ए छैन, यहाँ कालो हुनुपर्ने हो नि होइन, यस्तै यहाँ चाहिँ छैन होइन। सो अब चाहिँ यसमा इङ्क हाल्छु, अनि इङ्क हालेर बल्ल प्रिन्ट गर्नु पर्ला। अनि कस्तो निस्किन्छ त्यसपछि देखाउँछु म है। पहिला यसलाई गर्छु। इङ्क चाहिँ साँच्चै कहाँ छ यार, इङ्क यहाँ रहेछ, यहाँ छ इङ्क। यो इङ्क हो, यो इडेबल इङ्क हो, यो फेरि नन इडेबल होइन, इडेबल इङ्क हो, किन हामीलाई इडेबल चाहिन्छ नि त। सो इडेबल इङ्क हो। यसको प्राइस चाहिँ 8,000 जति पर्छ, 7-8 हजार जति पर्छ यसको चाहिँ चारवटा कलरको।
सो अहिले चाहिँ यो रिफिल हुनलाई छोडिदिएको थिएँ होइन, अब रिफिल भयो होला, एकचोटि हेर्छु आउँछ कि आउँदैन। यतिकै फाल्दै खाली। सो अब चाहिँ जोडेर ट्राई गर्छु, आउँछ कि आउँदैन, आएपछि कस्तो आउँछ देखाइदिन्छु है त। प्रिन्ट निस्किसकेको छ यस्तो टाइपको। यो इटेबल भयो, यो नन इटेबल भयो, यो दुइटालाई एड गर्नुपर्ने छ त्यो केकमा, अनि त्यो चाहिँ जान्छ। सो यति ट्राई गरिसकेको, यो ट्राई, यो ट्राई, यत्रो ट्राई गरेर बल्ल यो पर्फेक्ट निस्क्यो होइन।
सो अब केक फिनिसिङ गर्नतिर लाग्यो। यसलाई कट गरेर राम्रो खालको यो निकालेर सबै, अनि त्यसमा उसलाई राख्नलाई रेडी गरेर राख्नुपर्ने छ, त्यही हो। सो अहिले चाहिँ केक कम्प्लिट भइसकेको छ होइन। यो चाहिँ यस्तो टाइपको छ, पान्डा डिजाइनको, हेर्नुहोस्। सो यो केक लिएर जान्छौँ हामी, थाप्दानीको यो लिएर जान्छौँ अब चाहिँ।
सो अहिले चाहिँ लाग्यो डेलिभरीको लागि।
सो उताको अर्डर कम्प्लिट भइसकेको छ। अब चाहिँ पार्सल अङ्कललाई रेडी गरेर बाहिर निकालेर राखेको छौँ होइन। अब फर्स्ट चाहिँ यो क्लिनिङ गर्नु पर्ला जस्तो छ, यो क्लिनिङ गर्छु होइन। लास्ट फोहोर भए यो फिल्टर लिएर आउनु पर्छ कि भन्नु भइरहेछ। अझ कफी खाँदैछु, कफी खाएर यो क्लिनिङ गर्छु।
फाइनली एक्वेरियम पनि सफा भयो होइन, यस्तो देखिया छ। ए हेर्नुहोस्, सफा होइन, अहिले त क्लियर देखिया छ। अझ फिल्टर हुन्छ यो फिल्टरले होइन, अझ फिल्टर बनाउँछ यो फिल्टर गर्छ, पानी अलिक क्लियर हुन्छ होइन। सो अनि माछा चाहिँ फेरि कहाँ गयो भन्नु होला, माछा यहाँ छ। यो किन यता राखेको भने यो यसमा औषधि हालेको छ, यो औषधिले एकछिन फिल्टर होस् होइन, अनि त्यसपछि गएर यसको टेम्परेचर, यो पानीको टेम्परेचरमा पुगिसकेपछि चाहिँ बल्ल यसलाई हाल्छौँ। लगभग एक दुई घन्टा, 2-2.5 घन्टा जति लाग्छ यसलाई यहाँ राख्नलाई चाहिँ होइन। सो त्यही हो। ल हेर्नुहोस्,
केकसँगै मैले एक्वेरियमको पनि नदेख्ने हो। औषधि कुन भन्नु होला, औषधि यो हो,
यो दाना चाहिँ यो हो। यो काम त भयो होइन, अब फ्री नै छौँ। अब चाहिँ कम्प्युटर यो यहाँ अन्डा यहीँ छ कि, अब के भन्ने होला, डस्टबिनमा हाल्यो भने हुन्थ्यो, यहीँ छ अन्डा खोक्रो। यसलाई के भन्नु, यसलाई सेटअप भन्नु पुरा स्टुडियो अझ, हे भगवान्। अब यसलाई टक्क मिलाउँछु होइन, त्यही हो, यसलाई मिलाउँछु, सबै सफा गर्छु, क्लिनिङ भद्र गोल छ पुरै। यहाँ यो डब्बा, यो यसको यो सबै डब्बा, यहाँ यो प्रिन्टर यस्तो छ, सबै क्लिन गर्छु अनि त्यसपछि देखाउँछु कस्तो हुँदो रहेछ है त।
सो अहिले चाहिँ होइन सब क्लियर भइसकेको छ, लगभग 1-1.5 घन्टा लाग्यो।
क्लिनिङ डन भइसकेको छ।
यस्तो टाइपको देखाएको छ। मेरो ट्राइपोड माथि छ यसरी होइन, प्रिन्टर यता छ, सो यस्तो देखिएको छ अहिलेसम्म चाहिँ। अहिले चाहिँ रातिको 12 बजिसकेको छ, अँध्यारो भइसकेको छ बाहिर होइन। म चाहिँ यहाँ एडिटिङको लागि बसेको थिएँ, खासै केही काम थिएन, त्यही हो। अलिकति बाहिर गयो, चिया सिया खाइयो, आइयो। अहिले खानासाना खाएर अब चाहिँ सुत्छु होइन, भोलि बिहान भेटौँला है त। अलराइट गाइज, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि म चाहिँ अहिले यहाँ केक कस्तो छ आजको अर्डरहरू हेरिरहेको थिएँ। सो त्यो कम्प्लिट गर्नतिर लाग्छु। धेरै त छैन, थोरै छ, तर कम्प्लिट गर्छु। के कस्तो केक हो देखाउने नै छु होइन। कफी खान्छु पहिला त, कफी खाएर अनि बल्ल कामतिर लाग्छु। सो अहिले चाहिँ 10 बजिसकेको छ होइन, अनि दुई तिनवटा केक चाहिँ रेडी गरेको छु। हजुर, यहाँ छ एउटा, एउटा उता छ। सो यो रेडी गरेको छु। अनि अब चाहिँ अर्को चक्लेट केक छ, त्यो पनि रेडी गर्छु होइन। अलराइट, सबै केक कम्प्लिट भइसकेको छ। अहिले चाहिँ यो भ्लगलाई एन्ड गर्छु किनभने धेरै लामो भइसकेको छ। So thank you so much for watching this video. I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै माया देखाइरहनु होला। एन्ड फेरि भेटौँला अर्को भ्लगसँगै। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।